सक्दिनँ यसले।
हेलो।
हेलो, नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला।
सबैजना।
यो थुक आइसक्यो क्या भिडियो स्टार्ट गर्दा गर्दै। अनि साथीहरू, म चाहिँ धेरै दिनको पछि मुकबाङ भिडियो लिएर आएको छु।
भोक लागिसक्यो।
म चाहिँ इन्डियामै कम कम भइसकेको थियो मेरो मुकबाङ आउन, किनकि यस्तै खालको ग्रुप नपाएर, त्यस्तै खाइदिने ग्रुप नपाएर आज चाहिँ म मुकबाङ भिडियो लिएर आइसकेको छु। मुकबाङमा रहेको छ, एकचोटि देखाइदिनु होला सबैजनाले। अब थम्बनेल हेरेर पनि थाहा त भइसकेको हुनसक्छ तपाईँहरूलाई। र मसँग आज रहेको छ फ्राई पोर्क, अनि यहाँ रहेको छ यो कोरियन साग भन्छन् कि के भन्छन्, चिल्लो पात गरेको छ साथीहरू।
पोर्क।
अनि हामीसँग रहेको छ टु टु प्याकेट करेन्ट र हामीसँग पिउनको लागि रहेको छ कोक। अब धेरै ढिला नगरौँ, तल फेरि मासु दियो भने छिटो छिटो भोक लाग्छ।
फ्यास फरवर्ड
ल है त, अब यहाँहरूलाई म दिन जाँदैछु।
जाँदै बाख्रा भोक लागिसक्यो।
कतिको भोक लाग्यो?
खाना देखिसक्यो।
अब यसमा चाहिँ मलाई चाहिँ अलिक डिफ्रेन्ट खालको छ यो गिलास। ओ
पङ्खा चलाऊ पङ्खा।
भोलि पङ्खा न न न नचलाउनु।
अनि गर्नुहोस् त, त्यहाँ भिडियो हेर्दा है।
अनि मुकबाङ गर्न चाहिँ साथीहरू गर्मी टाइममा त नसकिने, अहिले जाडो टाइम भएर यति इजी भएको छ नि, पङ्खा नलाइसकिने, साउन्डमा प्रब्लम नहुने, जाडो नै ठिक, तर बिहानमा जाडो हुँदा त गर्मी नै ठिक लाग्छ। ओके साथीहरू, अब धेरै ढिला नगरौँ, हामी चाहिँ अब फटाफट सुरु गर्छौँ। मैले आज खुर्सानी भएन, मलाई दुःखको कुरा।
म त सुरुमा यो खाएँ।
ल कोकबाट सुरु, चेस गरौँ न, कस्तो केटीहरू त।
खाइसक्यो।
ल चेस, तिम्रो त बज्ने गिलास आएछ। खाना नछेकेपछि साइडमा राख।
पनिसमेन्ट के अरे?
पनिसमेन्ट च्यालेन्ज हो र, म च्यालेन्ज नगरौँ, मजाले कुरा गरी खाउँ। तिमीले त सक्दैनौ मसित त।
सकिन्छ ल च्यालेन्ज है त।
च्यालेन्ज ल,
अँ।
भयो, म छैन।
च्यालेन्ज ल। यस्ता हामी त साथीहरू पोर्क। ए स्टोरेज फुल त्यो त हो।
होइन, तातो गइसक्यो। स्टोरेज फुल होइन।
ठिक छ नि क्यामराम्यान?
च्यालेन्ज हो।
होइन चाहिँ सक्दिनँ नि यसले।
उपर।
सानो आएर
चटनी बनाएन।
खुट्टा कसले होला हो? खुट्टा कसले होला हो? म चाहिँ मेरो बुढालाई धेरै मिस गरिरहेको छु, किनभने जहिले मुकबाङ गर्ने बेला बुढाबुढी झगडा गर्थ्यो, म कराउँथेँ, यो मिलेन त्यो मिलेन, छिटो गर्नु पऱ्यो, सेलाइसक्यो, भोक लागिसक्यो, यस्तो यस्तो हुन्छ।
आयो यता हुनु।
आशा हुनुहुन्न।
पहिलोचोटि बङ्गुरको मासु खाएँ है मैले।
First time.
कस्तो फिल भइरह?
मिठो हुँदो रहेछ।
च्यालेन्ज भन्यो भने छिटै सकिन्छ नि। 4 केजी पछि आयो।
हाम्रो क्यामराम्यानले चाहिँ यो पिरो पनि खानुहुन्न, यो पोर्क पनि खानुहुन्न, तर एकदम मजाले खटिनु भएको छ क्यामराम्यान।
के पर्यो?
फेरि कपाल पनि चलाउन सक्दैन। कस्तो खाएकै छु, पेट कराइरह।
नरुनु, रुने होइन।
अब एक खाऊ, एक खाऊ भनेको तिमीलाई।
जिस्काएको।
खाने भए त यहीँ बस्ने थिएँ।
हाम्रो मम्मीले क्या हामीले हेर्न जान पाइन्छ होइन, जानु रुमाल लिएर आउनु न
रियाल बुझ्ने
रियाल बुझ्ने के रियाले गरेर आउनु भनेको।
हजुरले हाँसिदिनु न, मैले फोटो खिच्दै
म
यो।
को कसैले खाएन।
किन माकुरो त्यसरी फाल्ने? त्यहाँपट्टि स्वात्त फालेको त।
किन चाहिँदैन अब
किन तिमी ए ए ए गरेको? किन ए ए ए गरेको र?
गु अड्क्यो क्या तल।
स्याबास बेटा।
खानेलाई गुल्न सक्नु त।
के हुन्छ र?
अनि बच्चा बच्ची भएकोलाई त मतलब लाग्दैन नि पनि। गु भनेको त हाम्रो लागि त प्रसाद हो। बच्चा बच्ची भएको मान्छेलाई क्या। ए चम्चाले तिमीलाई गाह्रो भयो भने हातले खा है।
कुन हो?
माइजूले मुखबाङ देख्नुभयो भने
के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भने?
नमस्कार क्या।
कस्तो लाग्यो बहिनी मेरो मुखबाङ? मतलब मेरो मुखबाङ होइन, मेरो खाना हो यो।
मेरो मुखमा सब मैले बनाएको हो क्या।
सबै उहाँले बनाउनु भएको।
हो,
कोक पनि यिनीहरूले बनाएको।
यो साग बरु साग हल्का बोइल गरेको भए, दिदी साग बोइल गरेको भए राम्रो हुन्थ्यो होला।
यो साग बनाएको मैले हो। सलादमा त यस्तै खानु मनपर्छ।
यो दुइटा गिलास बनाएको।
केही कमेडी समेडी भएन त के हो?
यस्तो कमेडी केटीले चाहिँ हुन्छ कि
कमेडी गर्न आउँदैन
पछाडिबाट नबोला क्या।
हिम्मत भयो अघि आएर बोलाउन न। अब चिनुको कपाल हिरुनी भयो भने पुरै झरेर खानामा। त्यो पुलिसलाई फोन हाने हो क्या तिमीले?
एम्बुलेन्सलाई।
कहिले जाने तिमी?
मलाई खाना बङ्गुर भयो भयो खाना भयो।
ए कसैले के हाल्दैन।
खाऊ खाऊ।
किन
अघि बुझ्छ दुखमा खाइहालेँ,
अहिले होस होला त्यहाँ।
बल्ल होस आयो।
धेरै दिनपछि खाएर होला यस्तो दामी लाग्यो नि साथीहरू, कुरै नगरौँ।
बङ्गुर
बङ्गुर मुखबाङै धेरै दिनपछि भएको। मलाई फेरि यस्तोतिर बसेर खानुको मजै बेग्लै लाग्छ। हेर्नुहोस् बेसेनाहरू
म अस्ति भर्खर खाएको
कौन
मामाको।
यस्तो पोर्कहरू कस्तो यो चाहिँ नलिउँ
दाखला भयो
क्यामेराम्यान त्यता पनि ध्यान दिनु ल।
खाना मात्रै नहेर्नु भन्नु
होइन, हेरेँ होइन मैले।
है, मजा गरेको।
होइन, रिसाउनु, म त्यस्तो रिसाउनु खाने मान्छे होइन।
हान्नेदेखि उडेर बाहिर।
मैले फेरि बाग्लुङले के काटिदिन्छु।
होइन, क्यामेरा स्यामेरा भत्काइदिनु।
मैले बरु सुस्मिता दिदीले प्र्याङ्क गरौँ भनेको, फेरि रिसाउनुहुन्छ कि भनेर गरेको होइन।
के प्र्याङ्क
जे भए पनि
भनिदिनु।
अहिले भनौँ फेरि रिसाउनुहुन्छ कि भन्ने डर लाग्यो।
रिसाउँदिनँ, किन रिसाउँदिनँ?
थुक त गर्न भन्दैछ।
मासु उठाउनुहुन्छ क्या।
वाउ
ऊ स्टोरेज फुल।
त्यसो प्र्याङ्क हान्ने लुक
साँच्चै भिडियो नै अफ भयो।
भयो नि।
खायो भने भन्नु।
यसो कति बजेर?
भोलि सरस्वती पूजा, त्यो छिटो छिटो भएर क्या भन पनि होइन।
अँ गर्ने त
कसलाई हजुरलाई?
मलाई भोलिदेखि स्कुल जोइन हुँदैछ।
हजुरलाई
अँ
भोलिबाट सपना सुनारको स्कुल जोइनिङ हुँदैछ।
पढे जस्तो दिदी अब त।
साँच्चै पढे जस्तै होइन।
हजुर नि तिनीहरूसँग पढ्दै जाने होइन।
बस्नु जाऊ पुऱ्याउन आऊ।
ए
बा मुटु पोल्यो मेरो त।
मुटु पोलो एम्बुलेन्स बोलाइदिन्छु क्या।
एम्बुलेन्स
बा साँच्चै तिम्रो केही भएन।
प्र्याङ्क हान्नु क्या।
सबै खुर्सानी हालेको अँ म भयो।
देखाउनु त्यो देखाउनु।
ए बा मलाई किन यस्तो भयो?
मैले अन्तिम किन दिदीकोमा मैले केही मिसाइदिएको।
पिठा खाने अहिले
के भन्दा दिदीलाई पेट बिरामी हुनुहुन्छ, त्यही भएर।
अँ
साँच्चै हो क्या मलाई त अस्ति त्यस्तै भएको थियो।
होला।
छ्या छ्या
दिदीले के पेट दुखेछ भन्नुहुन्छ?
पेट दुख्दा खाएको कोक तिमीलाई फेरि हाँसो लाग्यो साँच्चै दुखेर क्या।
साँच्चै पेट किन हाँस्नुहुन्छ त?
अनि मैले कोक खाँदा किन हाँस्यो त? पेट दुखेर त्यो शीतल हुन्छ भने खायो क्या, झन् पेट दुख्यो भन्दा कोक खानु भएन हाँसेको तिम्रो। त्यो सक्न दिएन नबोला। ए बा मैले यो मासु छोड्दैन, पेटै दुखे पनि पेटै फुटे पनि छोड्दैन।
ल खानु दिदी, मैले यहाँ एम्बुलेन्सको नम्बर टिक्का पारेको।
म सक्दिनँ अब।
ए बा
हो
कस्तो पेट दुखेको त्यहाँ मुटु दुख्यो।
मासु नखानु,
ए बा
यो फिल्म नपाएर हो कि?
होइन भाइ साँच्चै एक पनि खान नसकिला जस्तो भयो।
सागपात खानुहोस् लुनुहोस्।
साँच्चै म त खान्न भाइ, कस्तो पेट दुख्यो।
तिमी पनि भयो।
बोलाइदिउँ।
होइन, के दाइमा
खुर्सानी नपाएर हो क्या खुर्सानी देऊ त।
यिनीहरूले मलाई यस्तो हालिदिएर कि मलाई त्यस्तै लाग्यो नि हो।
असुन
यिनीहरूले सबै खुर्सानी हालेर मलाई ढाँट्यो नि तिमीले होइन?
होइन
सबै सबै एकै ठाउँमा मिक्सिङ गरेर ढाँट्यौ नि।
सबैको हजुर।
बमिटो होला नि
कुकर ल्याइदिउँ दिदी, कुकर ल्याइदिन्छु
उयो कराइदेऊ त।
दिदी, कुकर ल्याइदिन्छु
उल्टे हो नि
साँच्चै यहीँ गर्ने भयो।
भाँडो बाल्टी ल्याउनु, बाल्टी।
दिदी। एम्बुलेन्सको नम्बर
ओ 100 नम्बर आएर एम्बुलेन्स
108 ल।
दामी त दामी भयो तर पेटले अलि।
खानु खानु खानु
सत्य।
तिमीले साँच्चै ड्युटीमा झुटो मलाई खुर्सानी कसले हालेको थियौ?
म त होइन, म त सब मिक्स हालेको।
खानु क्या दिदी, केही हुन्न,
यिनी त बिचरा पछि आइगयो
पछि आएको म थाहा छैन
आहा,
कि साग टिप्न जाँदा केही त गऱ्यौ तिमीले।
केही होइन।
केही होइन।
झुट नबोला नि मलाई त कस्तो यस्तो त हुन्न मलाई जति पिरो खाने।
डायरिया भयो कि भनेर।
ए बाबा मलाई त्यस्तो मुड त कहिल्यै दुख्न थियो भाइ। साँच्चै यहाँ टाउकोमा गेस चढ्ने भयो मेरो त।
ढाउका ग्यास टाउको ग्यास छ।
ग्यास हुन्छ नि त, यहाँ भित्रको ग्यास नसा नसा यता हान्छ नि, हानिन्छ नि त।
यिनले तल मात्रै ग्यास हुन्छ भने त्यही भएर
म हानि नसक्छ भन्छ साँच्चै हो नि। म त सक्दिनँ क्या उठ्ने। कहाँ कहाँ हुन्छ अरे ग्यास सुस्मिता?
यसलाई थाहा छ।
ल म त सुतेको केटी, म त चक्कर आउला चाहिँ भयो। तिम्रो खाएर सकेपछि म उठाएँ।
के
यस्तै गऱ्यो भने नि चिया यो जाँटले प्र्याङ्क गर्नु खोज्यो हुँदैन भने यिनले थाहा पाइसकिन्।
हो
थाहा पाइसकेँ कि मैले।
के गरेँ त मैले?
ओ त्यो अघि
आँखा लगाइसकेको थिएँ पल्टिन्छ
मलाई थाहा थियो कि
अब पल्टिने गर्छु भन्छु, टिकोतिर आँखा लगिहाल्यो यिनले।
बेहोस अरे, बेहोस अरे।
मैले दाँतमा कलर लगाएको थिएँ थाहा
त्यही भएर मैले उता फर्केको के के भन्नु चिनेर मैले कस्तो मान्छे।
पुरै
ए प्र्याङ्क गर्न खोज्दा यिनले मैले लुगाको टिको देखिछन् साथीहरू, नत्र होइन।
त्यो किन राख्ने हो त त्यो?
तिमी गयो बेला सर्टै थिएँ कि यता लुकाउँछ गर्दा मेसै पाएन, फत्ता गरेको देख्छौ कि भनेर। त यिनले मैले कति बेला यिनले अब पताउने लाग्यो भने
यसले सुरुमा हात
मैले पल्टाइसकेको थिएँ कि दाँतमा लागिसकेको थियो। यहाँबाट पनि थाहा पाइन्छ म हेर्नु न।
अघि मैले पनि घर हरेक
यो त पुरै ब्लड जस्तै देखियो।
यो त सुरुमा भए त होइन। यिनले किन मेसो पाइन् भन्दा यो बरु ब्लडै भन्ने थिइन्, सिन्दुरको डब्बा देखेन ब्लड होइन भने यिनले त मेसो पाएन।
मुख दाँतमा
सिन्दुरको मुखमा पनि लागेको थियो, दाँत पनि रङ लाग्यो।
ए
दाँत रङ लाग्यो भने त्यही त, त्यही भएर हो कि म त
मैले अझ भनेको बेहोस अरे, बेहोस अरे।
प्र्याङ्क फेल खायो।
ओके साथीहरू, हाम्रो खुवाइ चाहिँ बबाल भयो, रमाइलो भयो, प्र्याङ्क गर्न खोजेको भएन। म सक्सेस हुने भनेको प्र्याङ्क गर्दा मेरो बुढालाई मात्र, अरू कसैलाई हुन। अनि बहिनीले चाहिँ त्यति छोड्यो, यिनले खाँदैछिन्।
यिनले त दिएको त्यही छ यिनले त।
मेरो चाहिँ यति हो,
दिदी, 30 मिनटको भिडियो भएको।
त्यो थाहा पाएर हो त।
केही छैन।
पछि बिचको काटेर हुन्छ छिटो छिटो भन्नु।
एकदमै रमाइलो भयो साथीहरू। अब धेरै भन्नु पनि केही छैन। मेरो भिडियो हिजो आज एकदमै भ्युज कम आएको छ। हिजो अस्तिको भिडियो पनि भनिरहेकै थिएँ मैले। आशा छ मेरो भिडियो सबैजनाले मन पराइदिनु हुनेछ र स्किप नगरी सुरुदेखि लास्टसम्म हेरिदिनु हुनेछ र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई धेरैभन्दा धेरै माथि पुऱ्याइदिनु होला भन्न चाहन्छु।
कस्तो।
अनि सब्सक्राइब चाहिँ अब हिजो आज हल्का बढिरहेको नै छ, तर वाच टाइम भएको छैन साथीहरू। त्यो सबै तपाईँहरूको हातमा छ, धेरै भन्न म केही चाहिनँ। अब बुझ्नुहुन्छ यति भनिसकेपछि। यति भन्दा सबैजनालाई ल बाई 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 बाई। अब भेट्नुपर्छ नेक्स्ट ब्लगमा।